Waves Media.
श्री स्वस्थानी परमेश्वरीको व्रतको पूजा सामग्री र व्रत बस्ने दिन, यसको बारेमा हामी तपाईलाई जानकारी गराउँदैछौँ। समादरणीय सज्जन भक्तजन, पौष शुक्ल चतुर्दशीका दिन व्रत बस्ने आइमाई मान्छेले आफ्ना हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक छाक मात्रै फलाहार गर्नु, दुई छाक नखानु। सती भई महारानी पाखी आदि बिछ्याई एक्लै सुत्नु। भोलिपल्ट पौष शुक्ल पूर्णिमाका दिनदेखि प्रातःकालमा उठी बिहान सबेरै उठ्ने, आफ्नो नित्य कर्म सकेर स्नान गरी शुद्ध भई म आजका रातदेखि स्वस्थानी देवीको व्रत कथा माघ महिनाभरि सुनि माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक स्वस्थानी देवीको समाप्तिको पूजा गर्नेछु। यो प्रतिज्ञा गर्नुपर्छ पहिला गर्नु र मध्याह्न कालमा श्री स्वस्थानीको पूजा गरी हविष्यान्न फलाहार खानु। पहिला दिन र महिना पुगेका दिनमा यज्ञ विधि पूजा गर्नु। राति कथा सुन्नु अथवा भन्नु। इष्टमित्र र छिमेकीहरूलाई पूजा गरी चढाएका नैवेद्यहरू कथा सुनिसकी सबैजनाले बाँडेर खानु। पूजाका सामग्री जौतिल, कुश, नैवेद्य, पुरी, मिठाई, अम्बा, केरा, अनार, आँप, धुप, बत्ती, दियो, घिउ, चन्दन, रोटी, फुल, सुपारी, अत्तरको फाहा, माला, कलश थाप्ने तामाको लोटा, कर्मपात्र, शङ्ख, घण्ट, पञ्चपात्र, आचमनी, आसनी, गङ्गाजल, बालुवा, केसर, कुमकुम, सिन्दुर, बोलपत्र, तामाको थाली, श्रीखण्ड र केसरको मसीले तामाको थालीमा अष्टदल यन्त्र लेख्नु पर्दछ। यसको लागि अप्ठ्यारो भयो भने नजिकैका कर्मकाण्ड गर्ने पण्डित साथीहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि हामी पनि तयार छौँ। आरसीमुनि बालुवाको शिवलिङ्ग स्थापना गर्नु र त्यसैको समीपमा तामाको थालीमा श्रीखण्ड चन्दनले अष्टदल लेखी पूजा विधि अनुसार पूजा गर्नु। भगवती श्री स्वस्थानी तथा श्री महादेवको नित्य मध्याह्न कालमा पूजा गर्नु। साम्य कालमा श्री स्वस्थानीका कथा आफैले पाठ गर्नु अथवा सुन्नु। यस्ता प्रकारले पुरा एक महिनासम्म व्रत गर्नु। अब मुख्य कुरो, माघ शुक्ल पूर्णिमाका दिन 108 अक्षता गर्नु पर्यो। 108वटा, 108 बेली पुष्प, 108 कुमारी कन्याले कातेको सूत्र धागो, बत्ती क्या बत्ती काट्ने गरे होला नि, कुमारी कन्याले कातेको बत्ती चाहियो। 108 जौ, 108वटै तिल, 108 टुक्रा सुपारी। सुपारी चाहिँ अलिक सानो सानो बनाउनु होला, अलिकति हानि पनि गर्न सक्छ। 108 पान, 108 बत्ती, 108 मालपुवा, 108 फल, 108 भेटी, 108 प्रदक्षिणा समेतले पूजा गर्नु। अरू जुनसुकै वस्तु चढाउनु पर्यो भने राम्रो चिज भगवान्लाई चढाउनु हुन्छ। भगवान्लाई चढ्ने चिज 108 मात्रै चढाउनु, त्योभन्दा कम नचढाउनु। रात्रिमा नाचगान भजन गरेर आदि गरेर जागरण गर्नु, राति नसुत्नु। त्यो दिन चढाएका 108 वस्तुहरूमा 8 अक्षता, 8 बेली पुष्प, 8 सूत्र, 8 पान, 8 टुक्रा सुपारी, 8 मालपुवा भने रोटी क्या रोटी, रोटी फेरि ठुलो नबनाउनु, 100वटा आफूले खानुपर्छ, सानो सानो बनाउनु, झिल्का झिल्का। 8 फल सगुण समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो मनोकामना सिद्ध होस् भनी गङ्गामा लगेर बगाउनु। आफ्नो नजिकैको पवित्र नदी कुन छ त्यहाँ लगेर बगाउनु। 100 रोटी आफूले खानु। यस्ता प्रकारले आफ्नो गच्छे अनुसार पूजा गरेर व्रतालुको सम्पूर्ण मनोकामना सिद्ध हुन्छ। प्रत्येक वर्ष यो व्रत गर्न सके अझ उत्तम छ। भन्न त भनाइ छ कि 1 वर्ष गर्नु, कि 3 वर्ष गर्नु, कि 5 वर्ष गर्नु, कि 7 वर्ष गर्नु। जोर पारेर नछोड्नु, बिजोरमा गर्नु व्रत गर्दाखेरि।